Welcome back to my YouTube channel साथीहरू। आज चाहिँ हामी बिहान बिहानै मर्निङ वाक पनि प्लस सानो कामको लागि पनि निस्केका छौँ होइन। हामी दुईजना घरदेखि अब कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। अनि अब छिटो छिटो गरेर जानुपर्ने हुन्छ होइन त बुढा? यता हेर्छ न, आइ दुईजना जाँदैछौँ। यसो बिहान बिहान हिँड्नु नि पऱ्यो नि त, त्यही भएर। कति मोटी देखेको कि मलाई त, हेर्नु त। दौड्यौँ दौड्यौँ एकछिन, ड्याडी दौड्यौँ। भत्कालाई अथवा गाह्रो फेरि दौडिँदाखेरि। यो बाटो बनाउन आँटे जस्तो छ प्लटिङमा, भत्काउँदै बनाउँदै होइन। बिहानै बिहान आइस। यहाँ चाहिँ प्लटिङ गर्दैछ, कहिले बनाएर नि सकेन होला। यो त 2 वर्ष 3 वर्ष भइसक्यो प्लटिङ गरेको त। जाँदैछौँ, हेर्दै गर्नुहोला। यताबाट जानुपर्ने हुन्छ। वारीको प्लटिङ हो, पारीको प्लटिङ पनि छ। यताबाट हिँड्दाखेरि त्यति धुलो चाहिँ हुँदैन कि, त्यही भएर हामी यताबाट हिँड्छौँ। बाटोबाट हिँड्यो भने पुरा धुलो उड्छ। त्यही त हो नि, पानी नपर्दा धुलो, पानी परेपछि हिलो हुन्छ। अनि त्यही भएर हामी यताबाट बारी बारी खेप खेप हिँडिरहेको छौँ। यहाँबाट चाहिँ धुलो हुँदैन नि त, यो चाहिँ भित्री बाटो हो। अनि त्यही भएर साथीहरू मेरो भिडियोहरू फुल भिडियो वाच गरिदिनु होला। अनि खालि स्किप गर्दै हेर्नु हुँदो रहेछ, स्किप नगरिकन हेरिदिनु होला ल। स्किप गरेर हेर्नु भने कामै छैन नि त। अल्छी नगरिकन जब कति 15-16 मिनटको त हुन्छ मेरो धेरैमा होइन। नभए मैले एउटा भिडियो छ होला मेरो 20 मिनट कटेको, नभए छैन। प्रायः म छोटो छोटो हालेको हुन्छु, त्यही छोटो छोटो भिडियोहरू हेरिदिनु होला। मेरो पछाडि बुढा पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ यसरी हिँड्दैछौँ। यहाँनिर चाहिँ अलिकति सानो खोला छ, खोला हेर्नु त चिसो छ, यसरी हिँड्नुपर्छ। चिप्लो चिप्लो छ। जाँदैछु, कता यताबाट जाने होला। 3 मिनटको भइसकेछ त। यहाँ चाहिँ सानो खोला छ, खोला तरेर आइसक्यौँ हामी।
ने ल भन। त्यो चाहिँ आएन।
होइन ए उफ्रे म त हेत्तेरिका।
उफ्रेको चाहिँ आएन।
साथीहरू ए मेरो मास्क पो लिएर आउनु भएछ। ल साथीहरू, आज नि पुरै कागहरू उडिरहेछ नि त, चराचुरुङ्गीहरू यस्तो उड्यो करायो भने म्याक्सिमम् भुइँचालो आउने सम्भावना हुन्छ अरे। त्यही भएर यी हेर्नु न कागहरू त धपाइदिएको, त्यही पनि आएको आएकै गर्छ। कस्तो लाग्यो साथीहरू मेरो रनिङ गराइ? लाइक कमेन्ट गरिदिनु होला है। बिहानै बिहान त्यतिको चाहिँ दौडिनु पर्ने हुन्छ है साथीहरू, आफू हेल्दी हुनु छ भने मजाले त्यसरी दौडिनुपर्छ। म त सधैँ दौडिन्छु होइन ड्याडी, सधैँ दौडिन्छु। आज चाहिँ भिडियो गरिदिएँ ल जा। 20 मिनट, अनि 20 मिनट 15 मिनट दौड्यो पनि त दिनमा बिहान बिहान त्यति धेरै राम्रो हुन्छ। दौडिँदै दौडिँदैन मान्छेहरू होइन, यति दौडिनु पनि धेरै राम्रो हो नि त। बिहानै छ आज चाहिँ होइन, भर्खर घाम निस्किरहेको छ। हामी चाहिँ यहाँ एक राउन्ड लाएर आउने विचारले हिँडेको छौँ। अब अरू बेला हिँड्न पाइँदैन, यो बिदाको बेला हो साथीहरू। अरू बेला त जुरुक्क उठ्यो, यसो घरसर बढार्यो ओऱ्यो, खाना पकाएर खाएर स्कुल दौडिने हतार भइहाल्छ। त्यही भएर यो बिदाको टाइममा चाहिँ यसो रनिङ पनि गर्नुपर्छ साथीहरू। हामी चाहिँ त्यही भएर एकदम आफूलाई हेल्दी राख्नको लागि यो तरिका अपनाइरहेको छौँ है साथीहरू। कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तो उकालो ओह्रालो पहाड जस्तो बाटो हिँड्नुपर्छ कि, अनि घुँडालाई पनि एकदम एक्सर्साइज पुग्छ। म त हिँड्छु नि त साथीहरू, उकालो ओह्रालो। यस्तो छ है, आज घाम निस्क्यो फेरि भएर। हिजोको भिडियो चाहिँ साथीहरू छतमाथि बसेर माघे सङ्क्रान्ति मनाएको, घामले पुरै रिफ्लेक्सन कि के भन्छ त्यस्तो भएर अँध्यारो आएछ। त्यही पनि छ्या नभनिकन हेरिदिनु होला। हेर्नु त बाफ उठेको साथीहरू, चिसो छ पुरै। ल मन्दिरमा पनि ओम नमः शिवाय, यहाँ शिवलिङ्ग छ। अनि हामी यही बाटो आउँदाखेरि यहाँ जहिले दर्शन गरेर जान्छौँ। ओम नमः शिवाय, ओम जय भोले बाबा कि जय भन्नुहोस् तपाईँहरू पनि साथीहरू, जय भोले बाबा कि भन्नुभयो। ल त भन्नुभयो भने अब कस्तो त्यस्तो पो फनाकै घुम्नु न फनाकै। ल हेर्नु साथीहरू, मेरो बुढा नाच्नु भएको, डान्स गर्नुभएको हो कि के गर्नुभएको? ढले ढले गरिछ नि ड्याडी, ढले ढले। यताबाट हिँड्न मजा आउँछ, हामी जहिले यताबाटै नै आउँछौँ। कस्तो राम्रो छ हेर्नु न। अहिले फेरि ओह्रालो बाटो, अघि उकालो थियो, अहिले ओह्रालो हेर्नु त यस्तो छ के। यसलाई हेर्नु, अनि मलाई यस्तो बाटो हिँड्न एकदम मनपर्छ। यो भनेको चाहिँ एकदम हाम्रो फिजिक्सहरूलाई पनि उकालो ओह्रालोले पुरा मसाज गरे जस्तो हो कि यो चाहिँ। तल माथि होइन, उकालो ओह्रालो हिँड्नुपर्छ। सम्ममा मात्रै हिँडिराख्यो भने खुट्टाहरू पनि के हुन्छ भने बोइलर जस्तो हुन्छ कि, फोल्ड हुन गाह्रो मान्छ। त्यही भएकोले गर्दाखेरि फेरि मैले फ्रन्ट क्यामेरा गरेँ है साथीहरू। ल एकछिन दौडेको त साथीहरू पसिना आए जस्तो छ भाइ ढाडमा त। आजको भ्लग चाहिँ यही हुन्छ मेरो साथीहरू, यस्तै हो। भ्लग बनाउन भ्याउँदैन अरू बेला, अब जस्तो हुन्छ त्यस्तै बनाइदिन्छु, हेरिदिनु होला, माया गरिदिनु होला। अनि सङ्क्रान्ति कसरी मनाउनु भयो तपाईँहरूले? राम्रैसँग मनाउनु भयो होला। होइन छोटो छोटो अब त्यो काटिहाल्दै गर्नुपर्छ होइन र। ल कस्तो।
राम्रो घाम आयो यहाँनिर त। ओहो। मास्क चाहिँ हातमा बोकेर हिँडेको छु साथीहरू। यतापट्टि खासै धुलो नै उठ्दैन कि, उताबाट आएको भए चाहिँ रोड रोड पुरै उठ्थ्यो, यताबाट त खासै धुलो सुलो उठ्दैन, त्यही भएर म लाउँदिनँ। ल साथीहरू हेर्दै गर्नु होला है। ल साथीहरू अहिले चाहिँ हामी घर पनि आइसक्यौँ होइन। हामी चाहिँ कहाँ गएको थियौँ भनेदेखि नि हस्पिटल गएको थियौँ, अनि दबाई पनि लिएर आयौँ। अब त्यही हो साथीहरू, तर कमेन्ट गर्नु होला है त, को बिरामी के भएको भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभयो भने म भन्नेछु, नभए म भन्दिनँ। दबाई पनि लिएर आएको छु साथीहरू, के को लागि गएको थियौँ तपाईँहरूले कमेन्ट गर्नुभयो भने म त्यसको रिप्लाई दिन्छु। अनि कमेन्टमा को बिरामी अथवा के को लागि जानुभएको, कुन हस्पिटल भनेर गर्नु होला, अनि मात्रै म त्यसको रिप्लाई दिन्छु है त। ल ल हामी चाहिँ फाइनली अहिले चाहिँ घरै आइपुगिसक्यौँ। गएर पनि यही औषधि पनि लिएर आइसकेको छु। ल त ल साथीहरू, अनि यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, अनि नयाँ साथीहरू चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। ल ल साथीहरू, यति भन्दै आजको भ्लग मैले छोटो बनाएको छु, यही टुङ्गाइदिन्छु। ल bye bye, love you all.
Let the